कुनै पनि भाइरसको म्युटेसन अर्थात् अनुवांशिक परिवर्तनलाई सामान्य मान्ने गरिन्छ। त्यसैको उपजको रूपमा कोभिड-19 को नयाँ नयाँ स्वरूप देखिनु पनि सामान्य नै हो। तर यसरी परिवर्तन भएको भाइरस कति बलियो वा कति कमजोर भएको छ भन्ने विषयले भने अर्थ राख्ने गर्दछ। यसरी भाइरस परिवर्तनका क्रममा कुनै कमजोर हुने तथा कुनै पहिलाको भन्दा बलियो भएर आउने गर्दछ। कोरोना भाइरसको विभिन्न प्रजातिहरूमध्ये अल्फा, बिटा, गामा, डेल्टा र ओमिक्रोन प्रजातिलाई भेरिएन्ट अफ कन्सर्नका रूपमा राखिएको छ। यी भाइरस अन्य भाइरसको तुलनामा जोखिमयुक्त तथा संक्रामक भएकाले पनि यी भाइरसहरू भेरिएन्ट अफ कन्सर्नका रूपमा राखिएका हुन्। अहिले देखिएको केपी वान र केपी टु कोरोना भाइरसको ओमिक्रोन प्रजातिको सब भेरिएन्ट हो। ओमिक्रोन भेरिएन्टलाई अत्याधिक संक्रामक मानिन्छ र यसले प्रतिरक्षा प्रणालीलाई सजिलै नष्ट पार्ने विभिन्न अध्ययनहरूले देखाएको छ। अहिले देखिएको ओमिक्रोनको नयाँ सब भेरिएन्टका कारण विभिन्न मुलुकमा संक्रमण दर भने बढ्न थालेको छ। छिमेकी मुलुक भारतकै कुरा गर्ने हो भने ओमिक्रोनको नयाँ सब भेरिएन्टका कारण संक्रमितको संख्या बढ्न थालेको छ। नेपालमा पनि कोरोना संक्रमण देखिएको 42 जनाको जिन सिक्वेन्सिङ गर्दा 40%मा केपी वान र केपी टु देखिएको तथ्य बाहिर आएको छ। तर Johns Hopkins Bloomberg School of Public हेल्थको रिपोर्ट अनुसार अहिले देखिएको केपी वान र केपी टु उपप्रजाति बढी संक्रामक हुने तर यसले स्वास्थ्यमा भने गम्भीर असर नपार्ने भनिएको छ। त्यस्तै US Center for Disease Control and Prevention सीडीसीले प्रारम्भिक अनुसन्धानमा नयाँ भेरिएन्टले संक्रमण बढाए पनि त्यति खतरनाक नभएको बताएको छ। विगतका केही वर्ष कोरोना भाइरस संक्रमणले महामारीको रूप लिए पनि पछिल्लो समय यसको प्रभाव कम भएको देखिन्छ, जसको कारण यस विरुद्ध बनेको खोपलाई मानिएको छ। पछिल्लो समय कोरोना भाइरसको जोखिम कम देखिए पनि दीर्घरोगी तथा बालबालिका अहिले पनि जोखिम समूहमै पर्ने गर्दछन्। त्यसैले यस्ता व्यक्तिहरूले विशेष ध्यान दिनुपर्ने तथा अन्यले पनि जनस्वास्थ्यका मापदण्डलाई बिर्सन नहुने विज्ञहरूले औँलाएका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।